दर्शकबिन, यसपटक निर्णायक समितिले प्रोत्साहन अवार्ड अर्थात् जुरी टिम इन्करेजमेन्ट अवार्ड अभिनेता प्रदीप खड्कालाई चलचित्र पुजार सार्कीबाट प्रदान गरियो। यो नै निर्णायक टोलीको सबैभन्दा हास्यास्पद निर्णय थियो। दर्शकबिन, अन्तर्राष्ट्रिय महोत्सवको अभ्यास हेर्ने हो भने चलचित्रमा भर्खर डेब्यू गरेका तर निकै प्रभावशाली काम गरेका कलाकार तथा प्राविधिकलाई जुरी टिम इन्करेजमेन्ट अवार्ड प्रदान गरिन्छ। तर विगत 10 वर्षदेखि चलचित्रमा काम गर्दै आएका करिब एक दर्जन चलचित्रमा अभिनय गरेका प्रदीप खड्कालाई प्रोत्साहन अर्थात् इन्करेजमेन्ट अवार्ड दिनु जस्तो हास्यास्पद कुरा अरू केही हुनै सक्दैन। उनलाई सोझै एक्टरको यो वर्षको जुरी अवार्ड दिनु पर्थ्यो। इन्करेजमेन्ट अवार्ड दिएर उनको सम्मान भएको देखिँदैन। अघिल्लो पटक चलचित्र टुल्कीबाट नव अभिनेत्री स्वस्तिमा कार्कीलाई यस्तो प्रोत्साहन अवार्ड दिएको थियो। दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नेपाल सरकार चलचित्र विकास बोर्डले हिजो बेलुका राष्ट्रपति कार्यालयमा 2081 सालको राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्यो। राष्ट्रिय पुरस्कार समारोह सकिएपछि यसको विवाद चुलिएको छ। आज दिनैभरि नै सामाजिक सञ्जालमा राष्ट्रिय चलचित्रकर्मीको समर्थन र विरोधका स्ट्याटसहरू देखियो। आयोजक संस्था चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी स्वयंले यसपटकको अवार्डको सम्पूर्ण अधिकार निर्णायकहरूलाई दिएको र आफूले कति पनि हस्तक्षेप नगरेको कार्यक्रममा बताए। उनले यसो भनेपछि यसपटकको अवार्डको दोष सबै निर्णायकमाथि थुपारिएको छ। दर्शकबिन, यसपटक कार्यक्रममा कुन कलाकार तथा प्राविधिकले कुन अवार्ड एवं सम्मान पाए, अवार्ड सम्मान के कस्ता विवादहरू भए, निर्णायक समिति कुन निर्णयमा चुक्यो, सो कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, यसपटकको सबैभन्दा राम्रो निर्णय भनेको नेपाली चलचित्रमा 5 दशकभन्दा लामो समयदेखि योगदान दिँदै आएका विशिष्ट चलचित्र निर्देशक एवं लेखक लक्ष्मीनाथ शर्मा चलचित्र दीर्घ साधना सम्मान 2081बाट सम्मानित गरियो। शर्मालाई 3,75,000 रुपियाँ सहित दीर्घ साधना सम्मानबाट सम्मानित गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल र संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शर्मालाई दीर्घ साधना सम्मानबाट सम्मानित गरेका हुन्। हुन त आफ्नो जन्मथलोको चलचित्रकर्मी भएरै दिनेश डीसीले लक्ष्मीनाथ शर्मालाई सम्मान गरेको टिप्पणी पनि पुरस्कार समारोहमा सुन्न पाइयो। तर नेपाली चलचित्रमा लक्ष्मीनाथ शर्माको योगदान हेर्दा उनलाई आजभन्दा 5 वर्ष अघि नै दीर्घ साधना सम्मान गरिनु पर्थ्यो। ढिलै भए पनि यो सम्मान प्रशंसनीय छ। दर्शकबिन, अब राष्ट्रिय चलचित्र अवार्डतर्फ लागौं। यसपटकको राष्ट्रिय चलचित्र पुरस्कार निर्णायकमा चलचित्र निर्देशक एवं कलाकार रमेश बुढाथोकी, सम्पादक करुण थापा, निर्देशक सुचित्रा श्रेष्ठ, द्वन्द्व निर्देशक एनबी महर्जन र निर्देशक दिपेन्द्र के खनाल थिए। यही 5 जनाको टोलीले यसपटकको अवार्डका विजेता छानेका हुन्। दर्शकबिन, कार्यक्रममा अभिनेताको अवार्ड चलचित्र पूर्णबहादुरको सारङ्गीबाट विजय बराललाई र अभिनेत्रीको अवार्ड चलचित्र खुस्माबाट उपासना सिंह ठकुरीलाई प्रदान गरियो। यस्तै उत्कृष्ट चलचित्रको अवार्ड चलचित्र साम्बालालाई र निर्देशकको अवार्ड साम्बालाका निर्देशक मिनबहादुर भामलाई दिइयो। दर्शकबिन, नेपाली चलचित्र उद्योगमै अहिलेसम्मकै सर्वाधिक व्यापार गर्न सफल चलचित्र पूर्णबहादुरको सारङ्गीलाई उत्कृष्ट चलचित्रको अवार्ड प्रदान गरिनु पर्थ्यो भनेर सो चलचित्रका निर्माण टिमले अवार्डको टिप्पणी गरेका छन्। उपासनालाई नायिकाको अवार्ड दिँदा आफूले चलचित्र छक्का पन्जा 5 मा पनि धेरै राम्रो काम गरेर पनि अवार्ड नपाएको गुनासा नायिका वर्षा शिवाकोटीले गरेकी छिन्। उनले त बोर्ड अध्यक्ष दिनेश डीसीलाई सम्बोधन गर्दै फेसबुकमा यस्तो टिप्पणी लेखेकी छिन्, लौ न, नायकज्यूहरूलाई मात्र प्रोत्साहन गर्नुहोस्, हामी महिला कलाकारहरूलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने? फिल्म डेभलपमेन्ट बोर्ड नेपाल अध्यक्ष दिनेश डीसीज्यू। नायिका वर्षाले यस्तो स्ट्याटस लेख्दा निर्देशक दिपेन्द्र लामादेखि धेरै चलचित्रकर्मी समीक्षकहरूले उत्कृष्ट नायिकाको अवार्ड चलचित्र साम्बालाकी नायिका थिनले हल्मोलाई प्रदान गरिनुपर्ने पनि सामाजिक सञ्जाल मार्फत आवाज उठाएका छन्। दर्शक पनि यसपटक निर्णायक समितिले प्रोत्साहन अवार्ड अर्थात् जुरी टिम इन्करेजमेन्ट अवार्ड अभिनेता प्रदीप खड्कालाई चलचित्र पुजार सार्कीबाट प्रदान गरियो। यो नै निर्णायक टोलीको सबैभन्दा हास्यास्पद निर्णय थियो। दर्शकबिन, अन्तर्राष्ट्रिय महोत्सवको अभ्यास हेर्ने हो भने चलचित्रमा भर्खर डेब्यू गरेका तर निकै प्रभावशाली काम गरेका कलाकार तथा प्राविधिकलाई जुरी टिम इन्करेजमेन्ट अवार्ड प्रदान गरिन्छ।
तर विगत 10 वर्षदेखि चलचित्रमा काम गर्दै आएका करिब एक दर्जन चलचित्रमा अभिनय गरेका प्रदीप खड्कालाई प्रोत्साहन अर्थात् इन्करेजमेन्ट अवार्ड दिनु जस्तो हास्यास्पद कुरा अरू केही हुनै सक्दैन। उनलाई सोझै एक्टरको यो वर्षको जुरी अवार्ड दिनु पर्थ्यो। इन्करेजमेन्ट अवार्ड दिएर उनको सम्मान भएको देखिँदैन। अघिल्लो पटक चलचित्र टुल्कीबाट नव अभिनेत्री स्वस्तिमा कार्कीलाई यस्तो प्रोत्साहन अवार्ड दिएको थियो। उनी नयाँ भएकाले अवार्ड ठिक थियो, तर 10 वर्षमा दर्जन चलचित्र खेलेका नायकलाई इन्करेजमेन्ट अवार्ड दिनु जुरीको मूर्खता हो भन्दा अतिरञ्जना नहोला। दर्शकबिन, यसपटकको चलचित्र लेखकको अवार्ड चलचित्र छक्का पन्जा 5बाट दीपक राज गिरीलाई दियो, जबकि यो चलचित्र दीपक राज सहित 3 जनाले लेखेका थिए। उनले यो चलचित्रमा एकल रूपमा पटकथा मात्र लेखेका हुन्। बाँकी विधाको टिप्पणी नगरौं, जसमा सम्पादकको अवार्ड पुजार सार्कीबाट भरत रेग्मीले, छायाङ्कनको अवार्ड चलचित्र पिताम्बरबाट पुरुषोत्तम प्रधानले र आदिवासी मातृभाषीतर्फको अवार्ड नेपाल भाषाको चलचित्र दलाइवानले पायो। अवार्ड विजेता 9 जनालाई नै अवार्ड र प्रमाणपत्र सहित झनै 25,000 रुपियाँ पनि बोर्डले प्रदान गर्यो। सोही समारोहमा सागर लिम्बूको लिम्बू भाषाको चलचित्र चे र जुन माया मगरको मगर भाषाको चलचित्र दिलसरालाई विशेष चलचित्र पुरस्कार दियो। यी दुवै चलचित्रले सब टाइटलको लागि बोर्डबाट प्रति चलचित्र 2 लाख रुपियाँ पाउने कार्यक्रममा घोषणा गरियो। दर्शकबिन, सोही समारोहमा विशेष योगदान सम्मान 2081बाट 10 जना चलचित्रकर्मी सम्मानित भए। बोर्ड अध्यक्ष दिनेश डीसीले यो सम्मान समावेशी भएको बताउँदै गर्दा मध्य प्रदेशका मैथिली तथा भोजपुरी सहित कर्णाली सुदूरपश्चिमका चलचित्रकर्मी पनि सम्मानमा नसमेटिएको टिप्पणी कार्यक्रम स्थलमै सुन्न पाइयो। दर्शकबिन, कार्यक्रममा प्रदर्शक नकिमुद्दिन, गायिका देविका वन्दना, छायाङ्कार दीर्घ गुरुङ, अभिनेता निखिल उप्रेती, अभिनेत्री सुरक्षा पन्त र कलाकारहरू अनुप बराल, परशुराम चौधरी, अन्जु रञ्जितकार, उत्तम केसी, प्रेम सुब्बा विशेष योगदान सम्मानबाट सम्मानित भए। दर्शक पनि यस्तै सोही समारोहमा दिवंगत छायाङ्कन सहयोगी लाइटम्यान श्रवण कुमार मास्केलाई मरणोपरान्त विशेष सम्मान प्रदान गरियो। 50,000 रुपियाँ सहितको सो सम्मान श्रवणका भाइ सजीव मास्केले ग्रहण गरेका थिए। 2046 सालमा चलचित्र चिनोको छायाङ्कनमा नारायण नदीमा डुबेका साथीहरूलाई बचाउने क्रममा डुबेर उनको मृत्यु भएको थियो। यो सम्मान प्रशंसनीय थियो। दर्शकबिन, यो रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? सही प्रतिक्रिया दिनुहोला। मन परेको भए यसलाई सेयर पनि गर्नुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।